यो चाहिँ हाम्रो खाजा गाडीभित्र भागेर आएको क्या चिसोले। निक्ले अब हामी निक्ल्यो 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 हिँड्यो, सबै सामानहरू लगाइसक्यो गाडीमा। अब केटाकेटीहरू रेडी छ यहाँ बसेको। अब बाई बाई। साह्रै राम्रो होटेल रहेछ यो, साह्रै राम्रो, एकदम फर्स्ट क्लास होटेल। गएको माङ्गु ल लात्ताले हान्छ त हौ, खै यसरी खोल्नुपर्छ त। ल ल जमिन यहाँभित्र केही छोडेन। ए ल ल गएको हामी। साह्रो राम्रो बसाइ भयो, साह्रै राम्रो रहेछ यो होटेल। पैसा पनि सस्तो, पैसा पनि साह्रै राम्रो, सुपथ मूल्य, बस्नु पनि साह्रै राम्रो। गुड। औ अँ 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 नम्बर 4 भन, 4 4 बाई भन। उसलाई हावा लाग्छ कि अहिले, यसले छोपिदिनु बाहिर चाहिँ छैन हो र।
बाहिर हावा छैन हो।
लाग्यो अब म्यारिल्यान्ड लाग्यो है मिजोरी छोडेर। चेकआउट गर्नुपर्छ यहाँ। ओके। अब रातारात हामी चाहिँ बाटो लाग्यौँ है। यस्तो छ। अब भोलि बिहान पुगिन्छ घर। आज रातभरि कुद्ने, भोलि बिहान त होइन, भोलि बेलुका। हजुर जम्प गरेको, भोलि बेलुकातिर पुगिन्छ। यो चाहिँ होटेल हामी बसेको एकदमै दामी छ है। यो चाहिँ के अरे एकदम सुपथ मूल्य, पैसा पनि सस्तो, ठिकै हो यतिको बस्नु राम्रो भयो। ल हामीलाई शुभ यात्रा, लाग्यौँ अब। ल हेर्नुहोस् हामी चाहिँ घर गएको, पानी परेर यस्तो डरलाग्दो पानी परेको छ कि भाइले चाहिँ धन्न बाटो देखिरहनु भएको छ, म त आँखा पनि देख्दिनँ राति। आम्मामामामा कत्रो ठुलो पानी पऱ्यो नि, राम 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 राम। हामी कति पनि हिँडेको छैनौँ है भाइ, 2 घन्टा हिँड्यो। ओ ओ नमस्ते। आज त पानीले कुट्यो नि हौ हामीलाई, हामी त 20 घन्टा लाग्छ होला अब त यो खालको 30 स्पिडमा कुदाइ। बाटो बिग्रेर घल्च घल्च गर्छ, म तर्सेर छुइनँ डरले। म कत्रो पानी परेको, सबैले इमर्जेन्सी लाइट लाएर कुदाइरहेछ। तेरिका कसरी घर पुग्नु हो यस्तो बाटोमा। तर आधी कतिसम्म मात्रै पानी छ होला, कुनै ठाउँ हुँदैन नि त, अघि थिएन होइन, यहाँ आएर भयो। अब यस्तो पानी परेको हौ छ्या। उज्यालो पनि भयो अहिले, बिहान 8 बज्नु आँट्यो। खाजा खाँदैछ सबैजनाले। रातभरि कुदेको कुदेको हामीलाई त के निन्द्रा लाग्यो भने हेर्नु अब त के एकछिन त। बल्ल बल्ल रेस्ट एरिया आइपुग्यो। खाना खानु भोक लागेर हत्तु भएछ। ए उसलाई आई म टोइलेट जान्छु ल। अनि अब यहाँ गएर खाजा खाने हो हामी चाहिँ।
ऊ गयो त्यो केटा फेरि भित्र।
आएको भोक लागेको छ पुरा। अनि ऊ अनि माङ्गु गयो नि त भित्र, अनि यहाँ आउनु नि त, यहाँ आउनु। यहाँ के खाने नानी, के खाने भन त? यो त मिठो छैन, कुनै केही पनि मिठो छैन नि। यता छ मिठो, यता छैन, यता पनि छैन।
छैन रे
ल हामी चाहिँ सामानहरू बोकेर जाँदैछौँ। अब यहाँ बसेर खाना खाने, खाजा खाने बनाएर, तातो सुपहरू बनाएर खाने। लु होइन छिटो बसेर एकदम मजाले डाँडा, यति रमाइलो डाँडाहरू रहेछ हो, बस्ने ठाउँ पनि त। के ल्याउनु नि लु होइन। अँ हौ हौ हौ, अँ हुँदैन, आउनु। कसो गर्ने, कता कता गर्ने? लु गर त लु, ल ल।
ग्याट्रेट लडाएर के यहाँ बसेर खानु पर्ला हो। कस्तो दामी ठाउँ, घमाइलो के। त्यहाँ बस्ने हो भाइ, जाइ यहाँ बस्यो भने त त्यहाँ घामै मजा छ। हुन्छ हजुर, हामी चाहिँ अब यहाँ बसेर चाउचाउ पकाएर खाने। एउटा धन्न लाइटर थिएन, लाइटर दियो। हजुर
ए आगो चाहिँ कहाँ बाल्छ त्यहाँ हावा लाग्छ कि।
आगो त यहीँ राखेर। Hi picnic picnic. Stove बाल्नु खोजेको, बाल्छ कि बल्दैन हौ। आउँछ आउँछ अङ्कल आउँछ। एक्सर्साइज गरिरहेछ बाजेले। अब हामी लगभग घर पुग्न आँटेको छौँ। ए हामी पिट्सबर्ग, पेन्सिल्भेनियाको पिट्सबर्ग छेउमा छौँ। अनि साह्रो भोक लाग्यो, खाजा बनाएर बोकेको छौँ। अनि त्यो खाने होइन, अनि अलिक चिसो चिसो रहेछ, त्यो भएर चाउचाउको सुप बनाएर सानो स्टोभ बोकेको थियौँ। अब यही चाउचाउको सुप बनाउने हो त्यसमा, अनि खाने भनेर रेडी गर्दैछौँ। अब यो खाइछौँ, खाजा खान्छौँ, अनि फेरि घर जान्छौँ। कान्छी पनि गइसकेछ। ए न न नानी, यहाँ बस्नु, यहाँ बस्नु।
ल
बल्यो यो हात धुनु त बलेको देख्दिनँ त हौ, आगो त। ए बल्दै रहेछ। यहाँ चाहिँ पानी बसाइसक्यो, पानी तातिँदै पो छ है। आगो बल्दैछ है मजाले, यहाँनिर आगो झिरिरी बल्दैछ। म यहाँनिर खाना हाम्रो यहाँ पनि छ लिएको, यो चाहिँ सुप बनाउने हो। अब नानीलाई बुबु खुवाउँछु म चाहिँ बनाएर। पानी उम्लिन आँट्यो है, पानी उम्लिन आँट्यो।
उता साइडबाट रोक त त्यसलाई। यहाँ यसरी रोक्नु, यहाँ डन्डीलाई असाउँछ नि।
होस् त होस्, खुवाउनु न खुवाउनु यसलाई, होस् न होस्,
यसो गरेर यता गर न, त्यो गरेर पो हावा हावा यसो गरेर राम्रो लाग्छ।
हुन्छ ठिकै छ। बल्दैछ त हो, अनि यति भए भइगयो नि।
हावा यता त्यस्तो गर्छ क्या।
बलिरहेछ मजाले। के के हुन्छ हुन्छ, जहाँ जहाँ उपाय ए समस्या त्यहाँ त्यहाँ उपाय भनेको यही हो। हौ खोइ ए ल ल, हाम्रो भुम त्यहीँ छ हौ। हाम्रो भुम त कसले लाँदैन हौ। हामी चाहिँ यहाँ बसेर चाहिँ दामीसँगले पकाउँदैछौँ चाउचाउ हो। अब चाउचाउको सुप पकाउने, खाने, अनि म चाहिँ घर जाने मान्छेको
त्यही दारू र फुच्चेको मुख पुस्न लगाइदियो। ल अपराधमा होइन,
यो पकाएर खान जाने हो। जाडो जाडो छ, चिसो चिसो छ, त्यो भएर चाहिँ साह्रै दामी भयो हाम्रो यात्रा है।
उनीहरू बसेकोमा होला पिछेमा।
त्यस्तो गाह्रो पनि भएन, नानीहरू त्यति झगडा पनि गरेन, नानीहरूले दुःख पनि दिएन, किनभने मेरो नानीहरू एकदमै ज्ञानी नै छ होइन, त्यस्तो दुःख दिने खालको छैन।
बसेको
अनि एकदमै हाम्रो यात्रा राम्रो भयो। अनि अब हामी घर पुग्नलाई 5-6 घन्टा छौँ। हेरिसबर्ग होइन, पिट्सबर्गको छेउमा चाहिँ हामी एकदम दामी रेस्ट एरियामा बसेर चाहिँ चाउचाउ खाजा खान आँटेको छौँ। चाउचाउको झोल अनि पछि फ्राई राइस लिएको छु, टमाटरको टक अनि बनाउँदैछु है मैले। यहाँ हेर्नु है, उम्लिँदैछ है पानी। अनि के छ हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, जाति कुशलै हुनुहुन्छ होला।
माङसाङको दुध तताएर हाल्ने हो।
दुध तताएर किन हाल्नु होला र?
खाला त यहाँ
अनि म चाहिँ टुक्रुक्कै यहाँ बस्ने ठाउँ छैन कि, यहाँनिर बस्ने ठाउँमा चाहिँ खानापिना बनाउँदैछौँ। अनि म चाहिँ यहाँ बसेको छु अनि गफ गर्दैछु। कान्छीको ग्रेजुएसन पनि साह्रै दामी भयो, फ्यामिली डे ग्रेजुएसन साह्रै राम्रो भयो। कान्छी पनि आज गइसक्यो साउथ क्यारोलिना। अबको 7 हप्ता पछाडि फेरि हामी जाँदैछौँ कान्छीलाई लिन साउथ क्यारोलिना। कान्छीलाई लिँदै अनि कान्छीको ग्रेजुएसन पछाडि ग्रेजुएसन पनि हुन्छ त्यहाँ।
खाल खाल प्रेसमा हाल्नुपर्छ।
अनि त्यस पछाडि कान्छी घर आउँछ अनि हामी कान्छीलाई लिन जान्छौँ सबैजना। त्यतिखेर चाहिँ मम्मीलाई पनि हुन्छ। यसपालि चाहिँ मम्मीलाको अब काम छुट्टी भएन, अनि त्यो भएर मम्मीलाई नानी चाहिँ छुट्यो, जानु पाएन।
फाल फाल त्यहाँ फाल।
नेक्स्ट पालि चाहिँ मम्मीलाई पहिल्यै छुट्टी लिन्छ, अनि त्यस पछाडि हामी जान्छौँ कान्छी लिनु हो।
भयो भयो भयो, फाल त्यहाँ फाल, त्यहाँ फाल खसाल खसाल त्यहाँ खसाल।
एकदम रमाइलो भयो।
हो, गुड जब,
सबैलाई धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा, सब्सक्राइब गरिदिनु हुनेलाई पनि धेरै धेरै धन्यवाद।
गुड जब, गुड जब। ठिकै हो, उता बसेको भए हावा लान्थेन होला।
सेवा र नमस्ते।
यहाँ यहाँ
अनि
यहाँ
भन्दै अब हामी खाजा खान्छौँ ल।
यो पेटमा चिसो भयो, यहाँ पेटमा चिसो भयो।
चाउचाउ त यस्तो पो हुँदैछ त हौ हाम्रो त। के हो नउम्लिने रहेछ है क्या हो। पाक्दैछ पाक्दैछ। यो चाहिँ हाम्रो खाजा गाडीभित्र भागेर आएको क्या चिसोले। त्यसो भने दाइलाई दिनु नि त, यो दाइलाई दिनु हो कि। यहाँ छ हाम्रो खानाहरू, हेर त कस्तो मिठो छ। मिठो त भक्कै पो रहेछ हौ। हामी चाहिँ बाहिर दामी घाममा बसेर खाऊँ भनेको त हावा हालौँ, त्यति धेरै हावा हो, त्यो भएर फेरि गाडीमै पस्यौँ, खानु पनि थाल्यौँ। आज एकजना मान्छेले धर्मै गर्यो लाइटर दिएर। भाइ तातो सुप टन्न छ खानु अलिकति।
भाउजू धेरै भइरहेछ।
ल
के अरे
सुप छ त बुढा, कसले खाने?
टाउकोमा अलिकति सुप छ भने यहाँ हाल त अलिकति, त्यो माग्ने खाइदिन्छु खाना उसले।
छ। ल
अब टाउकोमा सुप अलि
भाइ खानु नखानु?
म धेरै भयो यो।
त्यो पिरो अचार हाल न कुरा
कसले मैले?
है।
ए भाउजू पिरो अचार छ?
एक बट्टा दामी बनाएको छु नि, पिरो छ त।
किन उठेको? किन उठेको?
ल
बाबु
औ अँ भाइ उठ्यो। ल ल ल,
अब यति खायो, अब कसले लानु सक्ने
यति खाएपछि त घर पुगिन्छ
पुग्छ।
होइन, तर यो चाहिँ निस्किनुपर्छ।
अब यति खायो भने सिधै घर
आज त एकछिन सुतेर फ्रेस पो भएको छु म त।
आज म पनि सुतेँ भाउजू।
अस्ति जाँदा त पाटै नसुत्नु नसकेको, अन्त भाइ पनि बाहिर पछाडि मजाले सुतिरहेको थियो, म पनि सुतेँ।
मजाले सुत्यो आज। त्यही भएर फ्रेस भएर गाडी चलाउँछु भनेर आज मजाले आयो। तर रुट 70मा सर्भिस एरियाको चाहिँ प्रब्लम रहेछ। अरू त सबै राम्रो हो बाटोहरू वेहरू।
ग्यासमा
अनि भित्र केही स्टोरै नहुने जस्तो भेन्डिङ मसिन हुने, खानेकुराहरू बनाउने ठाउँहरू गर्छ नि त।
ए अँ ए अँ अँ
अघि म 100 माइल जस्तो सर्भिस एरिया खोजेँ, पाएन, क्लोज थियो सबै।
ग्यासमा गयो, मैले ग्यासमा गएँ, त्यो चाहिँ 24 our रहेछ स्पिड क्या हान्ने होइन।
ग्यासमा पनि गएको भित्र नि हो र।
ग्यास हालेँ, कफी खाएँ, कफी लिएँ, कफी खाएँ। फेरि 25-30 माइल गएपछि त भोक लागेको छ फेरि
भाइ चाउचाउ खानु तातो छ।
भाउजू मलाई त पुग्यो, म त धेरै खाएँ।
सुप
फेरि म्याकडोनल्ड गएँ अनि एउटा उ लिएर खाएँ,
के खानुभयो?
म त्यतिखेर सुतेको थिएँ, कता थाहा पाएको जस्तो छ।
ओ के अरे सुन्नु स्यान्डविच,
ए अँ
ब्रेकफास्टको बिस्कुट हो।
बिहान बिहानै भोक लाग्यो भने दिन्छ। हजुर।
बाबु सुत्न दे, सुते। आम होइन, तिमी आम गर।
अब हामी खाइसक्नु आज, आफै लाग्छौँ है बिहान।
यो आम।
त्यहाँ त भोक लागेको भन्दा नि निन्द्रा लागेर के खाउँ के खाउँ।
ल लाग्यो लाग्यो लाग्यो, अब लाग्यो फेरि, अब लाग्यो। यो चाहिँ बिना बित्थाको म्युजिक चाहिँ अफ गरिदिनु पऱ्यो। अब पानी त हल्का पर्दैछ नि, अझै पनि पर्दैछ। हाम्रो कमल भाइ हुनुहुन्छ ड्राइभर, खतरनाक ड्राइभर हुनुहुन्छ भाइ।
सम्पर्क गर्नु
सम्पर्क गर्नहरूलाई चाहियो भने 5 6 5 छैन 11 12वटा स्टेट पारी जाने छ भने चाहिँ भाइलाई कन्ट्याक्ट गर्ने। ए हामी
मेरो होइन, दिनको 500 खाना बस्नु।
दिनको 500 खाना बस्नु फ्री हो, गुड कुरा हो। यो गाडी कहाँ पुगेर आयो? बाफ्रे, घर आइपुग्यो। आऊ ए एकछिन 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 आउनु।
जाउँ न, गाडी त्यहाँ छ, जान्छ यार।
माग्साम माग्साम यता यता यता। ओहो बल्ल बल्ल घर आइपुग्यो। 17 घन्टा 16-17 घन्टाको बादमा बल्ल घर आइपुग्यो।
सावर लिने नआएर
नानी भरे ल लुगाहरू चेन्ज गरौँ न पहिला।
डर्टी छ।
हाम्रो घर यस्तो भएछ, यस्तो हेर त मेरो एउटा साग कत्रो भएछ त्यहाँ, रायो साग 2-3 दिनमा। अरू पनि सागहरू पलाएछ यहाँ, साग छ, के के पलाउँदैछ अलिअलि नै। के नानी के के सामानहरू आउँदैछ धमाधम। आइपुग्यो, थरा लगेन छ सामान पनि गाडीमा नाटेर भाइले पनि ल्याइरहेछ। ओह